नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। 7 स्टार 4K television र TV Sunday YouTube channel TV सन्डेमा निरन्तर एकैसाथ प्रसारण हुने यो कार्यक्रम विवेचनामा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई, सक्षम व्यक्तित्वहरूलाई बोलाएर उहाँको जीवनी, उहाँको सङ्घर्ष र उहाँले दिएको देनप्रति यो कार्यक्रममा विवेचना गर्छौँ। यो आजको विवेचना कार्यक्रममा आज हामीले यस्ता यस्ता एउटा समाजसेवी, एउटा यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जो धेरै वर्षदेखि बाहिर बस्नुभयो र नेपालको माया कहिले पनि छोड्नु भएन। विदेशी भूमिमा बसेर जहाँ बसेर काम गर्दा पनि नेपाल र नेपालीको मुटुको बिचमा रहनुभयो। उहाँ सबैको मायाको पात्र, बधाईको पात्र रहनुभयो। उहाँ हुनुहुन्छ सरोज सापकोटाजी। अहिले उहाँ नेपालमा आउनुभएको छ। उहाँले दिएको योगदान हामीले यो विवेचना कार्यक्रमबाट यो छोटो समयमा धेरै व्याख्या गरेर बसिरहन सक्दैनौँ, यसको लागि लामो समय चाहिन्छ। तैपनि समष्टिगतमा उहाँको क्षेत्र, उहाँले दिएको योगदान, उहाँको भविष्यको विषयमा छलफल गर्नेछौँ, उहाँले दिएको कुराहरू राख्नेछौँ। कार्यक्रम विवेचनामा सरोजजीलाई हार्दिक स्वागत गर्छौँ।
नमस्कार।
कहिले आउनुभयो नेपाल?
अब दुःखको कुरा, मेरो बुवा बित्नुभयो 45 दिन पहिला।
हो,
अनि बितिसकेपछि म चाहिँ 45 दिन अगाडि म आएको।
नेपाल आउनुभयो।
हजुर।
बाल्यकाल कस्तो बित्यो?
बाल्यकाल मेरो राम्रो नै भनौँ, राम्रो या म अलिकति मेरो जन्म काठमाडौँ नै भयो।
कहाँ जन्मिनु भयो? ए, काठमाडौँ हजुरको जन्म।
हजुर, कलङ्कीमा।
हजुर, ए
अनि त्यसपछि बाल्यकालमा चाहिँ म उज्जवल विद्या विकास भन्ने एउटा दार्जिलिङको स्कुल थियो, म त्यहाँ पढ्थेँ।
हजुर, अध्ययन त्यहाँ गर्नुभयो। त्यहाँ कुन लेभलसम्म पढ्नुभयो?
एसएलसी, मैले त्यहाँसम्म चाहिँ एसएलसी गरेँ।
एसएलसी त्यहाँबाट पास गर्नुभयो।
हजुर, गरेँ।
हजुर
अब बाल्यकालको कुरा गर्दा चाहिँ अब हामी यहीँको भएर अब मान्छेहरू काठमाडौँ गएपछि केही पनि जान्दैनन् भन्ने थियो नि त।
हजुर हजुर,
हामी खेती पनि गर्छौँ, म धान पनि गोड्थेँ, धान पनि काट्थेँ, पराल बोक्थेँ।
एकदम कृषक परिवारमा हुर्के।
कृषक परिवार, कृषक परिवारै भनौँ।
अहिले बसाइ कहाँ छ हजुरको?
अहिले चाहिँ म मालदिप्स बस्छु।
मालदिप्स बस्नुहुन्छ।
हजुर हजुर।
विदेशको पहिलो यात्रा कहाँबाट सुरुवात गर्नुभयो?
मैले विदेशको पहिलो यात्रा भनेको चाहिँ पहिलो सुरुमा बङ्गलादेश, त्यसपछि इन्डिया, त्यसपछि मलेसिया, त्यसपछि क्यानाडा, त्यसपछि धेरै देशहरू गएँ।
बङ्गलादेश जानुभयो, क्यानाडा,
लगभग अराउन्ड एप्रोक्सिमेटली 60वटा देश त भयो होला।
60वटा देश घुमिसक्नु भएको छ।
भयो।
नेपाल र नेपालीहरूको अवस्था कस्तो छ? जहाँ विदेशमा तपाईँहरूले जानुहुन्छ नि, 60वटा देशमा घुमिसक्नुपर्छ, त्यहाँ त्यो देशमा त सबै नेपालीहरूको अवश्य नै हुनुहुन्छ।
हजुर।
त्यो नेपालीहरूको अवस्था कस्तो छ अहिले चाहिँ?
अब देश हेरेर पनि छ हजुरको।
देश हेरेर पनि छ।
अब जस्तो कि अब गल्फ कन्ट्रीमा कुरा गर्ने हो भने कतिजना आफै बिजनेस गरेर बसिरहनु भएको छ।
हो,
एउटा कुनै पहिला काम गर्न जानुभयो, ट्यालेन्टेड हुनुहुन्थ्यो, अनि उहाँहरूले अब आफ्नो आफ्नो बिजनेस बढी रेस्टुरेन्ट गर्नुहुँदो रहेछ उहाँहरू नेपालीहरू।
हुन्थ्यो नेपालीहरू धेरै जस्तो।
हजुर, एकदम बिजनेसम्यान हाई क्लासको पनि हुनुहुन्छ।
हजुर,
अब कोही कोही अब केही ब्याडलक भनौँ या केही भनौँ, स्क्याममा फस्नु भएको भनौँ, उहाँहरूको बिच हालत चाहिँ एकदम नाजुक अवस्था। अस्ति पनि एउटा न्युज आयो, एउटा बहिनी अमेरिकामै पनि होइन मृत्यु अवस्था।
मृत्यु अवस्थामा 4 वर्षदेखि नै
तपाईँको अब त्यो बाटोको जिन्दगी होइन, अब त्यो होमलेस, यस्ता यस्ता केसहरू, यस्ता केसहरू।
होमलेस भएर 4 वर्ष बिताएको जीवन
अस्ति यो म जनवरीमा अमेरिका थिएँ, त्यसमा पनि अब दुई तिनजना के पौडेल हुनुहुन्थ्यो, उहाँ पनि होमलेसै हुनुहुन्थ्यो, हेल्प माग्नुभयो, मैले पनि हेल्प गरिदिएँ होइन। तर हजुरको देश हेरेर यो यसै भन्न सकिँदैन।
सकिँदैन।
नेपाली हजुर एकदम हाई क्लासदेखि लिएर एकदम हाई, हाईभन्दा हाईदेखि लिएर सानोसम्म दुःख पाएका, अमेरिकामा पनि दुःख पाएका, क्यानाडामा पनि दुःख पाएका होइन, मैले त्यो भेटेँ।
नेपालीहरूको अवस्था धेरै ठाउँमा राम्रो छ। हजुर, एकदम हाई क्लास चाहिँ दुःख पाएका मान्छेहरू। हजुर
अनि अहिले चाहिँ म मालदिप्स छु। मालदिप्समा चाहिँ पहिला राम्रो थियो हजुरको, अनि यो कोभिड पछि चाहिँ एउटा स्क्याम सुरु भयो हजुरको। त्यहाँ कस्तो भने त्यो त्यहाँको लोकल र बङ्गलादेशी नागरिकहरू मिल्ने, अनि त्यसपछि अब त्यो हुन्छ नि तपाईँको कुनै मन्त्रालयसँग कोटा, अब त्यो भित्रभित्र के के सेटिङ गर्छन् थाहा छैन, अनि त्यसपछि कोटा निकाल्ने, अनि भिजा निकाल्ने, अनि त्यसपछि नेपालीहरू बोलाउने, इन्डियन बोलाउने, अनि त्यसपछि तपाईँको बोलाएर गेस्ट हाउसमा राखिदिने, छोडिदिने, त्यसपछि अल्पत्र बनाएर छोडिदिने।
हजुर हजुर, छोडिदिने, अल्पत्र बनाएर छोडिदिने।
त्यसपछि धेरै मान्छेको सुसाइड भएको थियो।
यही बिचमा रहेर यही पीडाहरू देखेर सरोजको मनमा र सरोजको साथीहरूको मनमा चाहिँ एउटा विचारको प्रादुर्भाव भयो। त्यो पछि अन्त्य गएर नेपाल हेल्पलाइनमा गएर संस्थाको एउटा स्वरूप दियो, हो होइन?
हजुरको कुरा एकदम सही हो, तर म बाल्यकाललाई फेरि म लान चाहन्छु, जोडिएको छ हजुर।
भनेपछि यो जोडिएको छ केही न केही। अवश्य प्लिज।
म बाल्यकालमा चाहिँ अगाडिदेखि बुवासँग हिँडिरहन्थेँ, बुवासँग जता जानुहुन्छ नेपालका कुना कुना जानुहुन्थ्यो।
बुवा के गर्नुहुन्थ्यो बुवा?
बुवा एउटा प्रकाशनमा काम गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यो कामको सिलसिलामा चाहिँ बुवालाई ट्राभल गरिरहनु पर्थ्यो। अनि म बुवासँग पछि लागेर जान्थेँ। अनि पछि लाएर जाँदाखेरि चाहिँ हजुरको अनि एक दिन म 6 वर्षको थिएँ होला, तपाईँको एकजना मान्छे बित्नुभयो, बुवा जाँदै हुनुहुन्थ्यो।
हजुर,
अनि मम्मीले चाहिँ नजानु, सातो उठ्छ, जान हुँदैन, सातो जान्छ भन्ने एउटा उ थियो, मम्मीले रोकिरहनु भएको थियो।
सातो जान्छ भन्ने कुरा। हो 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 हो,
अनि मेरो बुवा कस्तो हुनुहुन्थ्यो भने जान्छ भने किन जान नदिने, किन रोक्ने भन्नुभएको थियो।
किन रोक्ने? उसको उत्साह एउटा उमङ्गलाई रोक्ने कुरो भएन।
हजुर हजुर हजुर। अनि त्यसपछि म गएँ हजुरको बुवासँग पछि लाएर गएँ, बुवाले लानुभयो। अनि मान्छेहरूले गाली पनि गरे, कतिजनाले बुवालाई यत्रो सानो बच्चालाई घाटमा ल्याउँछन् त भनेर।
घाटमा लिएर आउने तपाईँको त एउटा जान्छु भन्ने इच्छा उमङ्ग थियो नि एउटा चाहिँ उमङ्ग।
उमङ्ग, त्यो उमङ्ग चाहिँ मेरो बुवाले कहिले पनि निराश गर्नु भएन। बुवाको चाहिँ एउटा के थियो भने अब यो भौतिक रूपमा बुवा हुनुहुन्न, तर बुवाले चाहिँ कहिले पनि त्यो उ नगर्ने, के तपाईँ प्रोत्साहनै गर्ने, त गर्न सक्छ, you can do it.
भनेपछि त्यति बेला सानो उमेरमा नि मानिसको अन्तिम सत्य हेर्न मन लाग्यो, जन्मेपछिको अन्तिम सत्य हो नि त्यो त।
सत्य हजुर। त्यस अन्तिम सत्य हेर्न मन लाग्यो। अनि म गएँ हजुरको घाटमा। घाटमा गएँ, घाटमा के हुँदो रहेछ, मेरो सानो बाल्यकाल त हो नि, जस्तो बाल्यकाल भनेको त्यो मुसेको पिठो जस्तो त हो नि हजुरको, माटो जस्तै हो, जसरी नै मोड्यो त्यसरी मोडिन्छ।
हो नि, जस्तो ढाले त्यस्तो माटो जस्तै त हो नि,
त्यहाँ गइसकेपछि मलाई के भयो भन्नु होला भने त्यहाँ सबैले राम्रै कुरा गर्ने। त्यो घाटमा मलाई जहाँसम्म लाग्छ आज पनि घाटमा जत्तिकै नराम्रो मान्छे होस् या जस्तो सुकै होस्, त्यहाँ नराम्रो कुरा गरिँदैन।
जस्तो सुकै होस्, किन मृत्युको समयमा बसेको व्यक्ति होइन जो
हजुर हजुर, त्यहाँ नराम्रो कुरा गरिँदैन। अनि त्यहाँ उहाँ यस्तो हुनुहुन्थ्यो, जीवन के रहेछ, मरेर जान पर्ने रहेछ, हामीले छातीमा के लाने हो होइन, त्यस्ता त्यस्ता कुराहरू धेरै सुने। म त अचम्म परेँ, यहाँ जीवन मान्छे भएर जन्मेपछि त हो कस्ता मर्न पर्ने रहेछ, मर्ने मृत्यु सत्य हो, मृत्यु सत्य भएपछि त हामीले समाजलाई केही गर्न पर्ने रहेछ, लाने त केही पनि रहेछ भनेर बच्चा बेलादेखि नै म प्रेरित भएँ।
मर्न पर्ने रहेछ, केही पनि होइन भन्ने कुरा भयो।
र मेरो आमा अनि एकदम धार्मिक, अनि आमा जाँदाखेरि चाहिँ म आमासँग पछि पछि लाएर मन्दिरहरू जान्थेँ।
हजुर हजुर,
अनि मन्दिर जाँदाखेरि चाहिँ आमाले त्यो बाँडिरहनुहुन्थ्यो नि, त्यो देखेर एउटा के चाहिँ धारणा भयो भने आफूले खानु मात्र त्यो ठुलो उपलब्धि होइन, हामीले बाँड्नुपर्छ भन्ने मलाई त्यो लाग्यो।
होइन,
र मैले केसम्म गर्न थालेँ भने मेरो साथीहरूलाई याद होला, म मेरो साथीहरू कोही भोकै थिए भने तपाईँको म मेरो टिफिन हुन्थ्यो, हामीसँग 5 रुपियाँ हुन्थ्यो त्यो बेलामा। म पढ्दाखेरि चाहिँ हजुरको 2टा समोसा र एउटा तरकारी आउँथ्यो, म त्यो बाँडेर खान्थेँ, आउँथ्यो।
5 रुपियाँमा त्यति आउँथ्यो।
अनि त मेरो हाम्रो मामुहरू चाहिँ टिस्टुङ पालुङ, त्यहाँबाट आलु आउँथ्यो, आलु होइन, हजुर, त्यो आलु चाहिँ भुटेर र चिउरा चाहिँ हाम्रो यहाँ टाइसिन हुन्थ्यो हाम्रो खेतमा, अनि त्यसपछि त्यो भुटेर उहाँहरू हालिदिनुहुन्थ्यो।
ए अब त्यो एकदम आलुको मिठो आलु फेरि टिस्टुङ पालुङको फेरि टाइसन चिउरा भने
अनि म त्यो सबैलाई बाँडेर खान्थेँ हजुरको। अनि त्यसपछि मलाई जो जो घरमा आउनेहरू मान्छे आयो भने, अब पाहुना आयो भने होइन, म सबैलाई बनाएर पकाएर कहिले पनि अल्छी गरिनँ। अनि जोगीहरू आउँदा पनि दिने होइन।
दिने।
मैले आफ्नोभन्दा अरूको सोच्थेँ। मैले घरमा पाहुना आउँदाखेरि मेरो खाना छ भने म खान्न थिएँ। म पहिला
यो सोच कहिले पनि नमरोस् है, एकदमै जीवित रहोस् यो सोच चाहिँ।
अहिलेसम्म त मरेको छैन हजुर।
यो नेपाल हेल्पलाइनको मुख्य उद्देश्य के? यसले गर्ने कार्यक्षेत्रहरू कुन कुन क्षेत्रमा ले चाहिँ कार्य गर्न सक्छ? यसको के हदबन्दी छ कि के छ? यो क्षेत्रमा काम गर्नु पाउने, त्यसपछि अरू क्षेत्रमा काम गर्नु पाउने, मुख्य यसको टार्गेट के चाहिँ?
नेपाल हेल्पलाइनभन्दा अगाडि चाहिँ मैले हजुरको ग्लोबल ट्राभल भनेर मालदिप्समा चलाइरहेको थिएँ होइन।
हजुर,
नेपाल हेल्पलाइन चाहिँ कन्सेप्ट कहाँबाट आयो भने म एक्लै लडिरहेको थिएँ। मैले भनेँ नि हजुरको कोभिडपछि मैले एउटा नेपाल ग्रुप खोलेँ, किनभने मान्छेहरू आए त्यहाँ मरिरहेका छन्, सुसाइड भएको छ, मान्छे अल्पत्र परेका छन्, खाना पाएका छैनन् होइन। अनि हजुरको कस्तो हुँदो रहेछ भने त्यो गभर्मेन्टलाई अपिल गर्दाखेरि, पर्सनल अपिल गर्दाखेरि तपाईँको नसुनिने।
सुनवाई नहुने।
त्यसपछि मैले के सोचेँ भने हामीले केही गर्नुपर्छ, एउटा अर्गनाइजेसन जस्तो खोल्नुपर्छ भन्ने सोच भयो। र त्योभन्दा अगाडि चाहिँ मैले नेपाल हेल्पलाइन भन्ने ग्रुप खोलेँ। अहिले लगभग 10,000 जना हुनुहुन्छ लगभग हजुर।
माध्यम कि फेसबुक माध्यमबाट ग्रुप छ।
फेसबुक ग्रुप छ अहिले नेपाल हेल्पलाइन भन्ने।
त्यसपछि नेपाल हेल्पलाइन जोडेपछि मैले त्यहाँ लेख्न थालेँ, तपाईँहरूलाई समस्या छ भने आउनुहोस्, हामीले उ गऱ्यौँ। अनि मान्छेहरू आउनुहुन्थ्यो, मैले सहयोग गरिदिन्थेँ, खाना नखानेलाई खाना दिन्थेँ होइन।
हजुर। खाना खुवाउने
अब हाम्रो अफिसमा तपाईँको पानी चियाहरू चाहिँ हामीले
जति बेला पनि।
जति बेला पनि एभाइलेबल, आफै आउने आफै खाना मिल्ने, मेसिन छ, मेसिन राखिदिएका छौँ, खाना मिल्ने होइन।
हजुर। हजुर।
अनि त्यसपछि त्यो व्यवस्था गरिदिएका थियौँ, अहिले पनि छ।
हजुर।
अनि त्यसपछि मान्छेहरू चाहिँ बिजोग भएर आउने, अनि म आएपछि मन्दिरमा आएँ, सरोज सापकोटामा आएँ भन्ने थियो। अब मैले ट्राभल चलाउँदा चलाउँदै पनि अब त्यो मैले त्यो मान्छेहरू मर्न थालेपछि एकचोटि कस्तो घटना भयो भने मान्छे मऱ्यो, अब लास लान गाह्रो भयो हजुरको।
लास लान गाह्रो भयो।
अब एम्बेसीमा कन्ट्याक्ट गर्ने डाइरेक्ट माध्यम छैन, श्रीलङ्कामा छ हाम्रो एम्बेसी, मालदिप्समा छैन हजुरको।
मालदिप्समा छैन नि त होइन?
अनि त्यसपछि
भनेपछि नेपालको दूतावास चाहिँ श्रीलङ्का भएको दूतावासले चाहिँ मालदिप्सलाई हेर्छ।
मालदिप्सलाई चाहिँ हेर्ने हजुर। अनि तर अब यहाँ दुःखको कुरा चाहिँ के भने हजुरको मालदिप्समा चाहिँ किन हो थाहा छैन। म इन्डियनलाई पनि हेल्प गर्छु, हजुरले त्यो नेपाल हेल्पलाइनको भिडियोमा देख्न सक्नुहुन्छ।
हजुर।
मैले इन्डियन
भनेपछि सीमा छैन, म नेपालीलाई मात्रै हेल्प गर्छु हाम्रो संस्थाले भन्ने त्यो सीमा चाहिँ छैन।
होइन, मैले
सम्पूर्ण देशको जुनै पनि देशको चाहिँ त्यो अप्ठ्यारो परेका चाहिँ उनीहरूलाई उद्धार गर्ने जुनसुकै देशको होस्
जुनै पनि देशलाई हेर्छौँ। अब सुरुमा चाहिँ मैले नेपालीलाई भनेर खोलेको, तर हजुर अब कस्तो भइदियो भने हजुरको जो पीडित हुन्छ नि, जो प्रब्लममा हुन्छन्, जो खाना पाउँदैनन्, जो प्रब्लम हुन्छ, त्यो एउटा कम्पनी फेक कम्पनीमा ल्याएको छ होइन, अब त्यहाँ काम छैन, उनीहरूसँग प्रोजेक्ट छैन, तर मान्छे मात्र ल्याएको छ र फसिरहेका छन्।
मात्रै सुरुवात गर्नुभयो। मानवताको नाताले अब यसलाई परिष्कृत गर्नुपर्छ भन्ने कुरा भयो। हजुर।
अनि अब त्यहाँ पनि इन्डियन पनि त फस्यो, त्यहाँ श्रीलङ्कन पनि फस्यो, अर्को बङ्गलादेशी पनि फस्यो।
बङ्गलादेशी फसे।
अब भनेपछि उनीहरूको पछि लाएर आउने, पछि लगाएर आएपछि मैले एउटा कुरा के जानेको छु भने हजुरको बुवाले एउटा के सिकाउनु भएको छ भने, यहाँ उहाँ नरहे पनि उहाँले के सिकाउनु भएको छ भने हामी मान्छे हौँ र मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने एउटा धारणा चाहिँ मेरो कन्सेप्ट भरिदिनु भएको छ।
हजुर।
र मैले अनि त्यसपछि चाहिँ हजुरको मैले चाहिँ तपाईँको जोसुकै होस् लाग्दो सहयोग गर्ने, सकेको हेल्प गर्ने, नसके पनि म सहयोग गर्ने कोसिस गर्छु,
मानवताको मात्रै सेवा गर्ने कुरो हो, त्यसले सीमाङ्कन नगर्ने भन्ने विचार नगर्ने, राम्रो विचार एकदमै।
सीमाङ्कन नगर्ने। र मालदिप्समा एउटा गाह्रो पोइन्ट के छ भने मालदिप्स जान जतिको सजिलो छ नि हजुरको, तपाईँको 15 दिनभित्रमा पासपोर्ट छ भने तपाईँ त्यहाँबाट आउट हुन सक्नुभयो। यदि तपाईँसँग पासपोर्ट छैन भने तपाईँ त्यहाँबाट 15 दिनपछि तपाईँले आउन पाउनुहुन्न। तपाईँको त्यहाँ एउटा स्क्याम गर्ने मान्छेहरू, राम्रो कम्पनी मालदिप्समा धेरै राम्रा राम्रा कम्पनी रिजोर्टहरू विश्वका अमेरिका, युके, अस्ट्रेलियाबाट काम गर्न आउनुहुन्छ, वर्क पर्मिटमै आउनुहुन्छ, भयङ्कर रिजोर्ट, एकदम राम्रा राम्रा रिसोर्ट छन्, स्यालेरी पनि राम्रो राम्रो छ।
हजुर। त्यहाँ त होटल व्यवसायीहरू थुप्रै छन् त्यहाँ त। रिसोर्टहरू।
तर जुन लोकल आइल्यान्डमा काम गर्नुहुन्छ नि उहाँहरू फस्नु भएको छ धेरै। र उहाँहरू चाहिँ अब यस्तो नमजाले फस्नु भएको छ कि नि, न पैसा पाउने, 2 महिना 3 महिना काम गर्ने, अनि मालदिप्सबाट आइसकेपछि, मालदिप्सबाट आएपछि अब म बस्दिनँ म जान्छु भन्दाखेरि चाहिँ हजुरको त्यहाँका जुन एजेन्टहरू छन् नि, पासपोर्ट त छोडिदिनुहोस् हजुरको, उल्टो पैसा तिरेर जानुपर्ने, पैसा माग्ने, डिमान्ड गर्ने, त जस्तो कि 2 लाख 2.5 लाख नेपाली इक्विभ्यालेन्ट, तैँले यो पैसा भिजा पैसाको तिर, यो फाइन तिर, यो डिपोजिट तिर, अनि मात्र जान पाउने भन्ने कुरा थियो।
एजेन्टहरूले पासपोर्ट, त्यो व्यक्तिको पासपोर्ट निकाल है ले अनि तिर
अनि
त डेन्जर जोन देखियो त त्यहाँ त।
डेन्जर हजुरको। अनि त्यसपछि अब त्यसपछि त तपाईँको एक त यहाँबाट जाँदै लोन गरेर गइरहनु भएको हुन्छ होइन, अब त्यो पैसा कहाँबाट कभर गर्ने।
गइरहेको हुन्छ। उल्टो तिरेर आउनु पर्दा त त्यो ठुलो भार भयो नि त।
त्यसपछि हामीले के गर्यौँ भने नेपाल हेल्पलाइन त संस्था राख्यौँ, के यसको लागि हामीलाई चाहिएको के, नत्र भने त बोल्न सकिँदैन, त को होस् भन्ने कुरा आउँछ, व्यक्ति बोल्न त सकिँदैन।
व्यक्ति बोल्ने कुरो भएन।
तर म व्यक्ति पनि बोलेँ, धेरै समय बोलेँ होइन, कति मान्छेले एप्रिसिएट गर्नुहुन्थ्यो, कति मान्छेले थर्काउनुहुन्थ्यो। र मलाई हजुरको त्यो जुन 2.5 लाख 2 लाख रुपियाँ जुन फर्किनलाई उनीहरूले टार्गेट बनाएका हुन्छ नि, एक त फसाए, पैसा लिए, त्यत्रो पैसा लिए लगेर मालदिप्स लगे, फसाए, फसाइसकेपछि त्यो फसाइसकेपछि फेरि फसाउने क्या, अनि सुसाइड हुने कारण चाहिँ यही हो, डबल हुने कुरा हजुर।
हजुर हजुर। डबल पीडा भन्ने मान्छे सुसाइड हेरेसमेन्ट हुन्छ, सुसाइड गर्छ, डिप्रेसनमा जान्छ नि त टोटली मान्छे।
अनि डिप्रेसनमा जाने भयो। अनि मैले चाहिँ के गरिदिएँ भने उनीहरूलाई पैसा तिर्न पर्दैन, तिमीहरू पैसा नतिर, म एमबिसीसँग कन्ट्याक्ट गर्छु, एमबिसी पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट बनाउने, हाम्रो एमबिसीमा चाहिँ सरहरू हुनुहुन्छ, हाम्रो राजदूत हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम कोअपरेटिभ क्या, पैसै भनेर नलाग्ने।
हजुर।
उहाँहरूले के भन्नुभएको छ भने जसले पैसा पे गर्न सक्नुहुन्छ उहाँहरूसँग चार्ज लिनुहोस् होइन, नत्र छैन भने दिन नसक्नेलाई चाहिँ एउटा लेटर निःशुल्क भनेर लेख्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको थियो।
लिनु दिन नसक्नेलाई चाहिँ उद्धारको बाटो खुला छ।
अनि मलाई एमबिसीको फुल सपोर्ट भएको भएर पनि मैले चाहिँ अझ बढी साहस बढ्यो।
साहस बढेछ।
बिना पासपोर्ट पनि मैले मानिसहरूलाई तपाईँको पठाउनलाई आरामसँग पठाउन सक्थेँ र पासपोर्ट, त्यो पासपोर्ट ट्राभल डकुमेन्ट बनाएर पनि पठाउन सकिँदैन। मेरो चाहिँ राष्ट्रपतिदेखि लिएर, हजुरले भिडियो हेर्न सक्नुहुन्छ, मेरो त्यहाँ राष्ट्रपतिहरूसँग पर्सनल भेटेको छु, त्यो भिडियो पनि छ होइन।
हजुर हजुर।
अनि मेरो अब भाइस प्रेसिडेन्ट ऊहरू, फर्मर प्रेसिडेन्ट, मिनिस्टरहरू, उहाँहरू त साथी जस्तै हुनुहुन्छ, घरमा खाना खान जाने, मेरो अफिसमा आउनुहुन्छ।
ए भनेपछि तपाईँ एकदमै राम्रो।
हजुर, स्टेट मिनिस्टरहरू मेरो अफिसमै आउनुहुन्छ, चिया खानु मन लाग्यो भने "Saroj, where are you?"
हजुर।
Like "I'm coming, man" भन्नुहुन्छ होइन, आउनुहुन्छ। जस मलाई माया गर्नुहुन्छ र इमिग्रेसनका त्यो कन्ट्रोलरदेखि लिएर तपाईँको डेप्युटीहरू जो हुनुहुन्छ नि उहाँ ठुल्ठुला पोजिसनमा, उहाँले यति हेल्प गरिदिनुहुन्छ मलाई होइन, त्यो एक्सप्लेनै छैन कि।
एक्सप्लेन गर्ने ठाउँ छैन।
एउटा बहिनी, मैले बिर्सेँ उहाँको नाम, नलिनु भन्नुभएको थियो उहाँ बहिनीले।
ठिक छ।
त्यो बहिनीसँग काम गर्ने दुईजना अर्को श्रीलङ्कन थिए कि। मैले अब त्यो तिनजना भागेर माले आए, त्यो दुईजनालाई चाहिँ कोलम्बो एम्बेसीले, श्रीलङ्कन एम्बेसीले रेस्क्यु गर्यो।
रेस्क्यु गर्यो,
ऊ त्यसलाई चाहिँ हामी नेपाल हेल्पलाइनले रेस्क्यु गऱ्यौँ तिनजनालाई एकैचोटि। अनि त्यसपछि त्यो साउले मलाई यति धेरै थर्कायो, यति धेरै टर्चर गर्यो, यति धेरै थर्कायो, त मालदिप्समा बस्नुपर्छ, तैँले मसँग च्यालेन्ज कुन हालतमा गरी, कुन साहसले गरिस् भन्यो।
टर्चर गर्यो होला एकदम। साहसले गरे च्यालेन्ज भन्ने कुरा।
अनि मैले भनेँ होइन, मैले मेरो मान्छे, मेरो देशको मान्छे मैले जोगाउन खोजेको हो होइन, यो साहस र आश भन्ने मलाई मतलब छैन र तैँले जे गर्न सक्छस् गर भने मैले। भनिसकेपछि उसले तपाईँको अब इमिग्रेसनमा फोन गर्यो, पुलिसलाई फोन गर्यो, कता कता गर्यो र मैले पहिला पठाएँ, इमिग्रेसनले उसलाई रिलिज दिएन।
हजुर।
अनि त्यसपछि मैले सिधै हाम्रो डेप्युटी हुनुहुन्छ एकजना, हजुर हुनुहुन्छ डेप्युटी, उहाँलाई कन्ट्याक्ट गरेँ।
डेपुटी मिनिस्टरलाई।
कन्ट्याक्ट गरिसकेपछि उहाँले ओके पठाइदिएन त भन्नुभयो। र त्यही दिन हेर्नुहोस्, कोलम्बो एम्बेसी, कोलम्बो भन्दा श्रीलङ्कन एम्बेसीको रिप्रेजेन्टेटिभ दुईजना मान्छे लिएर जानुभएको रहेछ। त उहाँहरूले चाहिँ के भन्नुभयो, इमिग्रेसनले के भनेछ भने तपाईँहरू यो दुईजनालाई इम्प्लोयरसँग कन्ट्याक्ट गरेर भिजा क्लियर गरेर पठाउनु भन्नुभएछ एम्बेसीलाई चाहिँ। मैले पठाएको त्यो बहिनीलाई 41,000 भ्यू भएको छ नेपाल हेल्पलाइनमा, हेर्नु होला, नाम नभने पनि त्यहाँ हेर्नु होला। अनि तपाईँको त्यो बहिनीलाई चाहिँ इमिडिएटली सजिलै क्लियर गरिदिनु भयो। त्यो बहिनीलाई चाहिँ 3 लाख रुपियाँ डिमान्ड गरेको थियो साउले जानलाई, घर जानलाई।
साउले चाहिँ 3 लाख 30 भने मात्र तेरो घर जान पाउँछस्, नत्र पाउँदैन।
अझ सेक्सुअल हेरेसमेन्ट पनि भएको थियो त्यो बहिनीलाई, सेक्सुअल हेरेसमेन्ट भएको थियो।
सेक्सुलर्स ओहो।
अब सायद ती बहिनी मान्नु भएन, नमानेपछि उसलाई ब्लेम लगाउने, यस्ती केटी उस्ती केटी, यता केटी, प्रेग्नेन्ट छ, यस्तो छ भनेर उसले ब्लेम लगाएर ऊ आफूलाई चोखो बनाउन के, चोखो हुनलाई उसले धेरै स्ट्राटेजीहरू गेम गर्यो, तर ऊ स्ट्राटेजीमा फेल भयो।
मात्र आफू चोखो हुनु खोजेको, सफल हुन सकेन चाहिँ। जस्तै हजुरले त त्यहाँ बसेर नेपाल र नेपालीको लागि दूतावाससँग चाहिँ एकदम डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ नेपालीलाई मात्र नभइकन विदेशीलाई पनि रेस्क्यु गरिरहेको अवस्थामा ती विदेशीहरूको अवस्था के छ जसले उनीहरूको एम्बेसीले रेस्क्यु गर्न सक्दैन? के के छ, के पहल गर्दैन, के चाहिँ के छ अवस्था अरू अरू देशको नागरिकको हिसाबले?
यहाँ चाहिँ अब हामी इन्डियाकै कुरा गरौँ न हजुरको।
हजुर।
अब मलाई अचम्म लाग्ने कुरा, म इन्डियनहरू आइसकेपछि अब एउटा पहिलो फर्स्ट स्टेप भनेको लेबर अथोरिटीमा कम्प्लेन गर्ने। म कम्प्लेन गरिदिन्छु, इन्डियनहरूको पनि हाम्रो स्टाफहरू छन्, म स्टाफहरूलाई भनिदिन्छु कम्प्लेन गरिदिनुहोस् है भनिदिन्छु। जोसुकै आउन्, हामी कहाँ आउने चाहिँ मस्ट नेपाली पछि इन्डियन, इन्डियन पछि तपाईँको बङ्गाली, बङ्गाली पछि श्रीलङ्कन।
हजुर। श्रीलङ्कनहरू।
हजुर, म कम्प्लेन गरिदिन्छु। कम्प्लेन गरिदिइसकेपछि पनि म पठाइदिन्छु एम्बेसीमा जानु भनेर।
हजुर।
मलाई म बुझ्दिनँ किन उहाँहरूले त्यस्तो सहयोग गर्न चाहनुहुन्न। एउटा भिडियो छ होइन, 3 वर्षदेखि बिरामी भएर बस्नु भएको, उहाँलाई पनि रेस्क्यु गर्न सक्नु भएन, किन हो? मैले चाहिँ अब उहाँहरूको स्ट्राटेजी के छ, अब गभर्मेन्टको रिलेसन के हुन्छ, सम्बन्ध के हो, त्यो चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन।
दुईटा देशको चाहिँ सम्बन्धको कुराहरू के छ भने
अब यो चाहिँ अचम्मै छ। हेर्नुहोस्, इन्डिया मान्छेले चाहिँ नेपाल एम्बेसीले गरेन गरेन भन्नुहुन्छ, अर्को एम्बेसीले मिन्स अरूहरूले गरिरहेको छ, तर इन रियालिटी अर्को एम्बेसीले पनि त्यो पहुँच चाहिँ मैले देखाएको छैन मालदिप्समा।
भनेपछि एउटा सरोज सापकोटा नेपालबाट गएर भर्खरको एउटा केटो गएर त्यहाँ गएर आफ्नो स्ट्रगल लाइफ त आफ्नो ठाउँमा छ, व्यक्तिगत जीवनको लागि बाँच्नको लागि त आफ्नो ठाउँमा छ, कति स्ट्रगल गर्नुभयो होला होइन। त्यो सँगसँगै त्यो रिलेसन बनाउन त तपाईँले धेरै नै एउटा चाहिँ स्ट्रगल गर्नुभएको रहेछ, कति मिहिनेत गर्नुभयो?
मैले मेहनत हेर्नुहोस् हजुर, मलाई यो 6 महिना अगाडि पनि चक्कु हान्न आएकै हो होइन। हजुरको त्यो अब जुन मैले भने नि त यो 2 लाख 2.5 लाख उनीहरूले डिमान्ड गर्छन्, त्यो नपाएपछि त गर्ने के, रिसाले मर्ने भए, उनीहरूको कमाइको खाने भाँडो त खत्तम भयो, सिद्धियो।
हजुर। सिद्धिनु भयो, सिद्धिनु भयो।
लगभग अहिले मलाई जहाँसम्म लाग्छ मेरो कारणले मालदिप्समा चाहिँ 75% स्क्याम रोकिसकेको छ।
वाह, ल यसको लागि चाहिँ बधाईको पात्र, नेपाल राज्यले सम्मान गर्नुपर्ने एउटा व्यक्तिलाई, संस्थालाई पनि सम्मान गर्ने व्यक्तित्व हजुर
गोली यसरी यसरी हाने राख्छन्, गोली राख्छन् होइन, म आफ्नो हिसाबले डिल गर्छु, म डराउँदिनँ।
राख्छन् त्यस्तो चाहिँ। डराउने कुरो भयो नि यहाँसम्म
अनि मलाई के लाग्छ भने एउटा कुरा, मेरो बुवाले म जुन घाटको कुरा गरेँ हजुरको, मलाई के लाग्छ भने मृत्यु आएको छ भने गोली खाएर मर्नु छ भने गोलीले मरिन्छ, चक्कुले खानु मर्नु छ भने चक्कुले मरिन्छ, यत्तिकै पनि मरिन्छ।
एकदम मर्छ, मरिन्छ, यतिकै नै मर्नु रहेछ आखिर, यत्तिकै नै मर्नु रहेछ।
मर्नु छ एक दिन, तर मर्दा पनि गर्व गरौँ न, सरोज सापकोटा जस्तो मान्छे अब जन्मेला कि नजन्मेला भनेर गर्व गरौँ न जस्तो लाग्छ मलाई।
यो स्ट्रगल पिरियडको कुराहरू भयो। संस्थाको अहिले नेपालमा पनि संस्था दर्ता गर्दै हुनुहुन्छ, दर्ताको प्रक्रिया कहाँसम्म पुगेको छ अहिले?
अहिले चाहिँ यहाँ लगभग अर्को हप्ता सकिन्छ होला। यहाँ नेपाल हेल्पलाइन मालदिप्सको लागि चाहिँ
भनेपछि यसले चाहिँ यो विश्वभरि नै हुने गरेर तपाईँले संस्था दर्ता गर्नुभयो।
विश्वभरि हुने गरी हजुर। मैले तपाईँको मलेसियामा सहयोग गरेको छु, मैले हजुरको भियतनाममा सहयोग गरेको छु, म्यानमारमा सहयोग गरेको छु, मैले हजुरको युकेमा सहयोग गरेको छु, क्यानाडामा सहयोग गरेको छु, अमेरिकामा छु, Romania, Cyprus, Dubai, Qatar, Saudi, यिनीहरू सबैमा गरेको छु मैले। तर त्यति धेरै गर्न नपाए पनि मैले मेन मेन अहिले एकजना मान्छे हराउनु भएको छ होइन, अहिले ट्याक्कै मैले नाम बिर्सेँ, उहाँको लागि खोजी पनि मैले त्यो एउटा 5-6 महिना अगाडि हराएको भनेर मलाई खबर आएको थियो कि क्यानाडामा।
मेन
मैले लिङ्क गर्दा गर्दा अनि एकजना दुर्गा साउथ हुनुहुन्छ, उहाँसँग मिलेर हामीले लिङ्क गर्दा गर्दा जनवरीको इन्डसम्म त्यो मान्छे युनियन स्टेसन हो कि कुनमा लास्ट देखिएको भनेसम्म पत्ता लगाएको छु।
हजुर
त्यो रिसर्च चलिरहेछ मेरो।
देखियो, रिसर्च चलिरहेको छ। यो त यो उद्धारको क्रममा अगाडि बढिरहँदा आफूले व्यक्तिगत तरिकाले भोग्ने घटना परिघटनाहरू त थुप्रै भयो, त्यसलाई सबै च्यालेन्जिङ गर्दै आउनुभयो।
हजुर हजुर हजुर।
तर घटना त्यो चाहिँ उद्धार पाउने व्यक्तिको एकदमै हृदय विदारक चाहिँ अवस्थाहरू, हार्टलाई टच हुने एकदमै त्यस्तो कथाहरू के छ?
कथा एउटा घटना त कति छन् कति हजुरको होइन, मैले बिर्सिन नसक्ने भनेको चाहिँ मेरो दुईवटा घटना भन्छु हजुरलाई।
थुप्रै छन्, त्यसमा पनि एकदम बिर्सिन नसक्ने। हजुर
एउटा राजु खनाल भन्ने हुनुहुन्थ्यो, अनि मसँग हेल्प माग्न आउनुभयो, उहाँहरूको ग्याङ 10-12 जनाको ग्याङ, उहाँको पासपोर्ट एजेन्टले राखेको रहेछ।
हजुर
अनि त्यसपछि मैले एजेन्टलाई फोन गरेँ, राम्रै कुरा गरेँ, म सरोज सापकोटा, मलाई भन्छ म चिन्छु दाइ हजुरलाई, अब म पासपोर्ट दिन्छु, उनीहरूले काम पाइरहेछन्, don't worry भनेर भन्नुभयो उहाँ एजेन्टले होइन। अनि त्यसपछि मैले ठिकै छ भन्ने। अनि हजुरको भयो के भने मलाई चाहिँ अब आरजु देउवासँग यो पासपोर्ट रिन्युअलको लागि, पासपोर्ट रिन्युअल हुँदैन किन एम्बेसी नभएको भएर हुँदैन।
हजुर नभएको कारणले
त्यसपछि मैले पासपोर्ट रिन्युअलको लागि भेटघाट गर्नको लागि आरजु देउवासँग भेटघाट गर्न भनेर म काठमाडौँको लागि टिकट काटेँ। त्यो भाइले राजु खनाल भाइले चाहिँ मलाई कल गरिरहनु भएको थियो, दाइ कहाँ तपाईँ कता जाँदै हुनुहुन्छ भनेर कल गरिरहनु भएको थियो। अनि मैले म घर जाँदैछु भाइ होइन, अब म अहिले काठमाडौँ जाँदैछु, कामको सिलसिलामा काठमाडौँ जाँदैछु, प्लिज अहिले म नेपाल पुगेर म के छ अपडेट don't worry, मेरो टिम फलोअप गर्दैछ भनेर मैले भनेँ। त्यसपछि उहाँले कन्टिन्यू फोन गरिसकेपछि अब म हेर्नुहोस् तपाईँको डाइरेक्ट फ्लाइट छैन, म इन्डिया हुँदै बम्बे थिएँ, बम्बेमा 17 घन्टा बस्नु पर्थ्यो।
हजुर हजुर हजुर
भनेपछि हजुरलाई इमेजिन गर्नुहोस् इरिटेट भइहाल्छ होइन, तपाईँको फोन आएको आइगएपछि मैले स्विच अफ गरेँ, स्विच अफ गरिसकेपछि अब म नेपाल गएँ।
इरिटेट हुन्छ।
नेपाल गएपछि थकाइ लाग्यो, सुतेँ। अनि भोलिपल्ट हामी दोलालघाट गएको थियौँ होइन, बेलुका खाना खाँदै थिएँ म, जस्ट खाना आएको थियो त्यहाँको लोकल माछा ऊहरू त्यो थियो होइन दोलालघाटको।
हजुर दलालघाटको माछा
अनि खाना म खाना मात्र के मात्र खाएको थिएँ, फोन आयो। म मेरो बानी चाहिँ के छ भने जुन बेला पनि फोन उठाउने, त्यो इमर्जेन्सी होला केही होला होइन भनेर उठाउँथ्यो।
उठाउने एकदम राम्रो बानी।
त्यसपछि एकजनाले फोन गर्नुभयो र भन्नुभयो राजु भाइ त माथि जानुभयो भन्नु। माथि कहाँ माथि जानुभयो भनेपछि अब भाइ बित्नुभयो भन्नुभयो होइन।
मान्छे बित्नुभयो भन्नु।
मैले त्यो खाना छोडिदिएँ हजुरको होइन, मैले मुसिसकेको थिएँ, मैले त्यो खाना छोडिदिएँ।
हजुर
अनि मलाई के लाग्यो भने कास मैले त्यो फोन उठाएको भए, मैले त्यो स्विच अफ नगरे भए, मैले उसलाई कन्भिन्स गर्दै गर्दै म काठमाडौँ आएको भए होइन, मैले उसले सायद सुसाइड गर्दैन थिए होला।
हजुर नगरेको भए सुसाइड गर्थेन
मलाई त्यो घटना चाहिँ जिन्दगीभर बिर्सिन नसक्ने नै भयो। मैले त्यो माइन्ड यो धेरै अब कति घटनाहरू छन्, 2500 2600 जना रेस्क्यु गरिसकेको छु होइन।
थुप्रै हुन्छ, 2600 पुगिसक्यो रेस्क्यु गरेको अनि
अनि त्यो गर्दाखेरि चाहिँ मलाई त्यो भाइको नि त्यो अनुहार याद आउँछ, त्यो भिडियोमा पनि छ नेपाल हेल्पलाइनको एउटा कुनामा बस्ने होइन, लजालु टाइपका, सोझो टाइपको होइन, उनको फेरि कोही पनि रहन्छ, फुपू हुनुहुँदो रहेछ होइन।
हजुर, बिचरा
अब त्यो भाइको लागि केही पनि गर्न सकेन, उहाँले सुसाइड गरिदिनु भयो। त्यो घटना चाहिँ म अब सायद जिन्दगीमा बिर्सिन्न होला, किन मैले फोन उठाइदिएको भए,
म दोषी हो कि जस्तो लाग्यो हजुरलाई चाहिँ।
कास फोन उठाइदिएको भए, हुन त थाहा पाएको भए त म कन्टिन्यू बसिदिन्थेँ होला फोनमा होइन।
उसले कन्भिन्स गर्ने एउटा हुन्छ नि, मान्छेलाई कन्भिन्स गर्दाखेरि त त्यो
तर त्यो कुराले चाहिँ त्यो जुनले भाइले सुसाइड गर्नुभयो नि, मैले फोन उठाइदिँदाखेरि त्यो कुरा चाहिँ म सायद बिर्सिन्न होला होइन। अनि अर्को एउटा चाहिँ बहिनी हुनुहुन्थ्यो, अब त्यो बहिनीको नाम हुन त हामीले भनेको छु, मैले अरू इन्टरभ्यूमा पनि भनेको छु, सुशीला बहिनी हुनुहुन्थ्यो होइन, पुरा नाम नभनौँ।
दुःखद कुरा।
उहाँलाई चाहिँ बन्धक बनाइए जस्तो थियो कि एउटा आइल्यान्डमा। अनि त्यसपछि त्यो बहिनीले चाहिँ तपाईँको फोन गरेर रुँदै होइन, उहाँको परिवार सबैले रुँदै हामीलाई फोन गर्नुभयो। अनि त्यसपछि के भयो भने हामीले इमिग्रेसनलाई कुरा गऱ्यौँ, इमिग्रेसन टिकट काटेर पठाइदियो नि त, हामीले गरिदियौँ भन्नुभयो, इमिग्रेसनले पुरा सपोर्ट गरिदिनु भयो। तर त्यहाँ के भयो भने त्यहाँका प्रहरीहरू छन् नि हजुरको, प्रहरीहरूले चाहिँ त्यो साहुसँग मिलेर हामीले काटेको टिकट काटेको पनि उहाँहरूले त्यो आइल्यान्डबाट बाहिर जान दिनु भएन क्या।
हजुर, बदमासी। हजुर
सरोज सापकोटा भन्ने मान्छे फ्रड हो, त्यसको कुरा नपत्ता भनेर उहाँले गर्नुभयो। त्यसपछि मैले इन्टरनेसनल मिडियादेखि लिएर सबैलाई कन्ट्याक्ट गरेँ हजुरको, र मैले युएनदेखि सबैलाई कन्ट्याक्ट गरेँ।
हजुर,
तर जो त्यो युएन छ नि हजुरको, मालदिप्समा भएको युएन चाहिँ कामै नलाग्ने रहेछ, त्यो हाम्रो काम होइन अरे।
हाम्रो काम होइन त्यो चाहिँ, हाम्रो लागि काम लाग्ने देखिएन युएन चाहिँ,
अनि ह्युमन राइट त्यो युएन होइन, सरी माफ गर्नु होला, युएन होइन कि human Right, माफ गर्नु होला, ह्युमन राइट कमिसन जुन छ नि मालदिप्समा, अब हुन त मलाई समस्या होला के होला मलाई थाहा छैन, हामीले भनेको होइन, उहाँहरू चाहिँ कामै नलाग्ने हुँदो रहेछ।
human rights. अनि जे हो यथार्थ त्यही भोगाइ नै हो त, भोगाइलाई व्यक्त गर्ने नै हो,
उहाँले भन्नुभयो कि हामीलाई यस्तो कुरा मतलब हुँदैन, उहाँहरूले त्यसै भन्नुभयो सिधै।
मतलब हुँदैन भन्छ नि।
अनि उहाँहरूले त्यो केसलाई स्टडी गर्नु भएन। त्यसपछि मैले धेरै मान्छेहरू गरेँ, नेपालका ठुल्ठुला मान्छेहरूलाई पनि मैले कन्ट्याक्ट गरेँ, यो मेरो कामै होइन भन्नुहुन्छ।
भनेपछि यसको अर्थ के रहेछ भन्दा रोजगारीको लागि मालदिप्स जानु नेपालीहरूको लागि धेरै चुनौतीपूर्ण छ। भने ठ्याक्कै सल्लाह दिँदा के भन्नुहुन्छ?
अब यो कुरा कन्टिन्यू गरौँ। अनि एम्बेसीमा मैले कन्ट्याक्ट गरेँ। अब एम्बेसीले चाहिँ अब उहाँहरूले लाग्दो मैले के के पेपर चाहिन्छ, के के जाँदा के के चिठी चाहिन्छ, मैले त्यसपछि लेख्न लगाएँ, पुलिसलाई लेख्न लगाएँ होइन। अनि त्यसरी एम्बेसीले चाहिँ पोजिटिभ दिनुभएको थियो। मेरो त्यो बेलामा चाहिँ हामीले सबै इन्डियाको न्युज, कोलम्बो, तपाईँको यो धेरै इन्टरनेसनल न्युजबाट मेरो बारेमा नि छापिएको थियो र त्यो बहिनीको बारेमा पनि छापिएको थियो।
न्युजहरू
र सबैबाट दबाब भइसकेपछि, इन्टरनेसनल मिडियाबाट दबाब भइसकेपछि पछि प्रहरीले गरे कि कसले गरे, उनीहरूले सबै A to Z ticket काटेर अनि त्यसपछि नेपाल बहिनी गइन्। त्यो बहिनी हजुर, अनि हाम्रो श्रीकृष्ण सर हुनुहुन्छ, श्रीकृष्ण फुयाल सर हुनुहुन्छ, अनि हाम्रो आसिया हुनुहुन्छ म्याडम, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, मेरो वाइफ पनि हुनुहुन्छ होइन, आसिया हुनुहुन्छ।
नेपाल फर्किनु भयो उहाँ चाहिँ
उहाँ म गएर पुलिससँग झगडा गरेर अनि हाम्रो श्रीकृष्ण सरले चाहिँ तपाईँको उहाँ क्यानाडाको पिआर पनि हुनुहुन्छ, तर अहिले हामीसँग आएर नेपाल हेल्पलाइनमा काम गर्दै हुनुहुन्छ।
जोडिनु भयो।
उहाँको इच्छा के भने पैसा होइन, उहाँ बिना पैसा निस्वार्थ रूपमा मसँग बसेर होइन उहाँले पुरै समाजसेवा गरिरहनु भएको छ।
सेवा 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 दिने। हजुर
उहाँ हुनुहुन्छ र म अहिले निस्किनु भएको छु होइन, सबै रिकभर गरिरहनु भएको छ, उहाँले मान्छेलाई हेल्प गरिरहनु भएको छ।
हजुर हजुर,
अनि हाम्रो आसिया मोहम्मद पनि हाम्रो एकदम हजुरको मान्छेलाई बचाउनुपर्छ भनेर उहाँले गर्दाखेरि चाहिँ हामीले यो रेस्क्यु चाहिँ सम्भव भएको। र त्यो बहिनीलाई हामीले रेस्क्यु गऱ्यौँ। त्यो बहिनी रोएर तपाईँको यति त्यो हात गरिन्, तपाईँको यति रोइन् यति रोइन् कि अब उनले भनिन् होइन।
बिचरा
श्रीकृष्ण फुयाल सर र सरोज सापकोटा सरको चाहिँ मैले फोटो मलाई दिनुहोस् दादा, म तपाईँहरूको भगवान्सँग राखेर पूजा गर्छु भनिन् नि त्यो बहिनीले।
यस
त्यो भएको भएर चाहिँ त्यो सेन्टिमेन्ट अस्ति पनि बहिनी आइन् मेरो बुवा बित्दाखेरि है, त्यो खोज्दै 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 त्यो केही थाहा छैन त्यो गाउँको बहिनी होइन, कता कता गाउँको बहिनी, त्यो खोज्दै खोज्दै आउनुभयो। मैले जिन्दगीमा केही नकमाए पनि त्यही कमाएको रहेछु होइन, मान्छे कमाएको रहेछु भन्ने भयो।
कमाएको त्यो रहेछ नि त होइन, तर मान्छे त्यो चिजलाई छोडेर अर्को त्यो चिज सबै कुरा गुमाएर अर्को चिजको खोजीमा हिँडिरहेको छ फेरि मान्छे।
हजुर, त्यो जस्तो कि एउटा इक्जाम्पल म जोडिहालौँ, बुवासँगै जोडौँ।
प्लिज
कस्तो चाहिँ भने मेरो बुवाले भन्नुहुन्थ्यो क्या, हामीले कमाउने भने अरू केही पनि होइन छोरा, मलामी कमाउने हो भन्नुहुन्थ्यो।
मलामी कमाउने हो।
मैले हजुरको मेरो बुवा बित्दाखेरि हामीले नाम लेख्दाखेरि कतिको लेखियो होला कतिको लेखिएन होला, 200 जनाभन्दा बढी थिए हजुरको होइन।
अनि मैले सुनेको होइन, देखेको पनि हो हजुरको, जलाउन थालेपछि मान्छेहरू जान्छन्, खाली हुन्छ त्यो, लास्टमा त आफ्नै दाजुभाइ बाहेक कोही पनि हुँदैन। तर मेरो बुवा बित्दाखेरि जलाउनेदेखि लिएर अन्तिमसम्म पनि त्यहाँ सबैजना थिए, 200 जना थिए कि।
भोगाइ धेरै छ, 200 जना हुनुहुन्थ्यो त्यहाँ।
र हामी जाँदा पनि पुरै ग्रुप भएर त्यो गाडी खोजेर ऊ गरेर सबै को कहाँबाट जाने भनेर हामीले त्यो मान्छेहरू पठाएका थियौँ कि अन्तिमसम्म। मैले अहिले बुझेँ कि मलामी कमाउनु पर्छ भनेर मेरो बुवाले जुन भन्नुभएको थियो नि, जो एउटा हुन्छ हजुरको मलामी जान्छन् बाध्यताले देखाउन, मुख देखाउन मात्र जान्छन्, सहभागिताको लागि मात्र जान्छन्, मुख देखायो हिँडिहाल्यो।
हजुर, सहभागी देखाउनलाई
तर जुन मेरो बुवाले भन्नुभएको थियो नि, मेरो बुवा आफ्नैले प्रुफ गरिदिनु भयो कि लास्टसम्म बस्ने रहेछ भने त्यो मलामी कमाएको रहेछ कि हजुरको।
त्यो चिजकोमा
सुरुदेखि लास्टसम्म बस्छन् भने चाहिँ त्यो मलामी कमाएको भने। अनि मैले चाहिँ त्यही हो कि दुई थोपा आँसु मेरो बुवाकोमा नरुने कोही पनि भएन कि। मलाई पनि त्यस्तै लाग्छ क्या, जब मृत्यु होस् न होइन, सबैजना आएर रोइदिउँ न, कास यो मान्छे दुई दिन अझै बाँचेको भए देशको लागि जनताको लागि के गर्थ्यो होइन।
अझ बाँचेको भए देशको लागि जनताको लागि के गर्थ्यो।
मलाई चाहिँ त्यो लाग्छ हजुरको।
एकदम सही कुरा। अहिले संस्था चाहिँ एक्टिभ रूपमा सरोजजीको चाहिँ मातहतमा संस्था एकदम एक्टिभ रूपमा लागिरहेको छ। अहिले हामीले कहाँनिर जोडिरहेको थियौँ भन्ने कुरा चाहिँ नेपालीहरू रोजगारीको लागि अरू देश जसरी जान्छन् त्यो देश मालदिप्समा जानको लागि तपाईँले के भन्नुहुन्छ? रोजगारीको जानको उपयुक्त देश हो कि होइन त्यो?
मालदिप्स तपाईँहरू जाँदै हुनुहुन्छ भने तपाईँहरू जानुहोस्, एकदम राम्रो देश हो।
तर क्राइटेरिया के के पुरा गर्नुपर्ने?
म भन्छु हजुरलाई, एकदम राम्रो देश हो।
हजुर,
तर मालदिप्स जानु अगाडि तपाईँले सोच्नुपर्छ, म क्वालिफाइड छु कि छैन, मलाई इङ्ग्लिस बोल्न आउँछ कि आउँदैन, मलाई।
छैन, छु कि छैन भने पहिलो कुरो इङ्ग्लिस
र एउटा कुरा मैले के देखेको छु भने हजुरको सुरुमा मान्छेहरूले मलाई इङ्ग्लिस आइहाल्छ नि, बोलिहाल्छु नि भन्ने, तर what is your name, how are you मात्र इङ्ग्लिस होइन, बुझ्नु भएन?
होइन नि,
मान्छेलाई त्यो दुईवटा बोल्न आयो भन्दैमा त्यो इङ्ग्लिस होइन। तपाईँहरू आफूले आफूलाई नढाँट्नुहोस्, इन्टरभ्यू दिँदाखेरि आफूले आफूलाई नढाँट्नुहोस् होइन।
पहिलो पक्ष त्यो रह्यो।
मलाई इङ्ग्लिस आउँछ भनेर कहिलेकाहीँ इन्टरभ्यू नहुन पनि सक्छ होइन, लेबर क्याटेगोरीमा इङ्ग्लिसमा इन्टरभ्यू नहुन सक्छ, तर इङ्ग्लिस बोल्न पर्छ भनेर छ भने तपाईँहरू आफ्नो आफ्नो आत्मालाई नढाँट्नुहोस्, रियालिटी भनिदिनुहोस् तपाईँ होइन।
नहुन सक्छ, पहिलो पक्ष रह्यो।
र पहिलो सुरुमा तपाईँ इङ्ग्लिसमा मालदिप्स जाँदै हुनुहुन्छ भने, म मालदिप्स जाँदै हुनुहुन्छ भने इङ्ग्लिसमा दक्ष हुनुहोस्। पछि तपाईँ वेटर होटेल लाइनमा काम गर्दै हुनुहुन्छ भने, कुक हुनुहुन्छ भने त्यसमा दक्ष हुनुहोस् होइन।
दक्ष हुनुहोस्,
र दक्ष भइसकेपछि तपाईँहरू एउटा जब मालदिप्स भन्ने छ, त्यहाँबाट तपाईँले सिधै एप्लाई गर्न सक्नुहुन्छ। र यदि त्यो भएन र कसै एजेन्टको थ्रु र मेन पावर थ्रु जाँदै हुनुहुन्छ भने होइन, मालदिप्समा या कुनै पनि देश जाँदै हुनुहुन्छ भने त्यहाँको लिडर को हो त, कसले लिड गरिरहेछ त्यो देश होइन, को नेपाली अलि एक्टिभली लागिरहेको छ र कुन संस्था लागिरहेको छ त्यो पत्ता लगाउनुहोस्। अहिले त इन्टरनेटमा देखिन्छ, सबै कुरा देखिन्छ।
सबै कुरा छर्लङ्ग देखिन्छ।
त्यसपछि उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस् र भन्नु सोध्नुहोस् यो कम्पनी कस्तो छ, यो कम्पनीमा आउन हुन्छ कि हुँदैन, यो कम्पनीले स्क्याम गर्छ कि गर्दैन, यो त कम्पनीले तलब दिन्छ कि दिँदैन, त्यो सबै कुरा पत्ता लगाउनुहोस् अनि मात्र जानुहोस्। म मालदिप्सको मात्र होइन, हर देशको एनआरएनए होला, अरू अरू आफ्नो आफ्नो लोकल संस्था होला, नेपाली युनियन होला होइन, त्यसलाई सम्पर्क गरेर मात्र जानुहोस्।
हर देशको एउटै छ होला।
र कहिले पनि आफ्नो आत्मालाई झुट नबोल्नुहोस्। यहाँ मैले धेरै देखेको छु, इङ्ग्लिस बोल्न जान्छु भनेर आउनु भएको होइन, म जहिले एजेन्ट र क्यान्डिडेटको बिचमा डिबेट गराइदिन्छु नि त, सधैँ एजेन्ट पनि गलत हुनुहुन्न, सधैँ क्यान्डिडेट पनि गलत हुँदैनन् होइन।
हजुर,
यहाँ त कहिलेकाहीँ मैले अनि एउटा कुरा भनिदिन्छु हजुरहरूलाई, विदेशमा कस्तो हुन्छ भने हिरोइन चरेसहरू के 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 हुन्छ, मैले यो चरेसको नाम लागु पदार्थ भनौँ हुन्छ, स्पेसली मालदिप्समा बच्चा सुत्रिन्छ भनेर कहिले पनि नपठाउनुहोस्।
लागु पदार्थ, लागु पदार्थ
त्यहाँ लागु पदार्थ एकदम सजिलैसँग पाइन्छ, फ्रिली त होइन हजुरको।
फ्री,
त्यो मैले आजसम्म कसले बेच्छ थाहा छैन, मैले चाहिँ तपाईँको त्यो जुन सेवन गर्ने मान्छेहरू देखिन्छ नि, उनीहरूले तुरुन्तै कस्तो हुँदो रहेछ नि, चुरोट खानेले चुरोट खानेलाई समाज पत्ता लगाउँछ भने जस्तै त्यो लागु पदार्थ खानेले चाहिँ लागु पदार्थ खाने अर्को मान्छे पत्ता लगाउँदो रहेछ।
त्यो त्यस्तो थाहा छैन। छ्याप छ्याप। ठ्याक्कै मैले जोड्छु यो कुरा। मैले अस्ति भर्खरै एउटा चाहिँ उपन्यास पढाएको थिएँ, एक सरको माया भन्ने।
हजुर हजुर
त्यसमा मालदिप्सको विषयमा प्राकृतिक तरिकाले यति राम्रो व्याख्या गरिएको छ।
हजुर हजुर
त्यसभित्र लगेर त्यो लागु पदार्थको दुर्व्यसनको त्यो मुख्य पात्र त्यो लागु पदार्थसँग जोडिएको हुन्छ।
हाम्रो हजुर हजुर गिरीश पौडेल कि के हो होइन उहाँ, पौडेल हजुर, उहाँले चिन्नु छु, मैले नाम बिर्सिएँ ट्याक्कै उहाँको।
त्यो मलाई सम्झना आयो। हो, सायद के सम्झ उहाँले लेख्नुभयो। उहाँले मालदिप्सलाई छर्लङ्ग पारिदिनु भएको छ, त्यहाँभित्रको घटनाहरूलाई स्पष्ट पार्नुहोस् एकचोटि, त्यो पढ्नुपर्ने किताब छ उपन्यास चाहिँ। त्यो हो
पौडेलै हुनुहुन्छ उहाँ। अनि उहाँले पनि मलाई पर्सनली चिन्नुहुन्छ।
हजुर,
त्यसपछि जीपी होला, जीपी पौडेल समथिङ के होला होइन, पौडेल चाहिँ थाहा छ मलाई।
पौडी त्यो के छ मैले नाम
अनि उहाँहरूको सबै टिम सबै मसँग जोडिनु भएको छ।
जोडिनुहोस्, ए राम्रो कुरा।
केशव चालिसे, टङ्क पौडेल,
उहाँ केशव चालिसेकै पात्र पनि नाम पनि चालिसेको छ।
होइन त्यहाँ साथी हो, उहाँ साथी हुनुहुन्छ, एकदम हेल्पफुल हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ चौधरी थारू फिल्मको पहिलो म्युजिक भिडियो मालदिप्समा गर्ने पहिलो मान्छे हुनुहुन्छ।
सरोज सापकोटा फेरि चलचित्रकर्मी पनि हो, एउटा कलाकार पनि हो नि त।
हजुर हजुर म हजुर
त्यो बेला मैले विषयलाई जोड्न लाग्छु। मैले अर्को कुरा के जोड्छु भने जसरी त्यहाँ एउटा लेखकले एउटा मालदिप्सको विषयमा राम्रोसँग स्पष्ट पारिदिनु भएको छ त्यहाँको वातावरणलाई, त्यो उपन्यास पढिसकेपछि त्यहाँ जाने मान्छेहरूले के के गर्नु हुँदो रहेछ, के के गर्नुहुन्छ त्यो कुरा स्पष्ट छ, त्यो बुझ्न सकिन्छ त्यो पुस्तकबाट पनि।
हजुर अनि हजुर हजुर
नेपाली चलचित्रलाई उत्थान गर्नको लागि राज्यले जहिले पनि उत्थान गर्ने भनेको छ भनेको छ भनेको छ, तर मालदिप्समा गएर सुटिङ गरौँ भनेर चाहिँ नेपाली चलचित्रकर्मीले कुनै प्रड्युसर डाइरेक्टरले एउटा चाहिँ स्टोरी बनाएर त्यहाँ गएर सुटिङ गर्न चाह्यो भने त्यहाँको वातावरण के छ, कस्तो छ?
तपाईँको मालदिप्स चाहिँ यस्तो ठाउँ हो कि उनीहरू पनि आफैमा पनि चलचित्र साह्रै मन पराउने मान्छे हुन्।
त्यहाँ चलचित्र चाहिँ कम बन्छ, त्यहाँ चाहिँ
कम बन्छ, उहाँहरू आफै बनाउनुहुन्छ, यस्तो यस्तो चलचित्र बनाउनुहुन्छ। म कहिलेकाहीँ मेरो वाइफसँग जान्छु होइन, हेर्छु, त्यो भाषा नबुझे पनि सबटाइटल हुन्छ, त्यो म रोइदिन्छु कि कसरी त्यो उ लिनुहुन्छ, त्यो सबटाइटल हेरेको भरमा रुन्छु क्या, त्यस्तो फिल्म बन्छ क्या त्यहाँ।
सबटाइटल हुन्छ नि त, त्यो भिजुअलले बोलिरहेको हुन्छ त्यो,
त्यो क्वालिटी चाहिँ हुँदैन हजुरको धेरै त्यस्तो हाई क्वालिटी, नेपालको जस्तो टेक्नोलोजी चाहिँ पुग्दैन।
हाई क्वालिटी क्वालिटी टेक्नोलोजी क्वालिटी हुँदैन।
तर उहाँहरू यस्तो फिल्म बनाइदिनुहुन्छ कि यो गत यो 2-3 वर्षदेखि म हेरिरहेको छु। अनि मेरो वाइफ चाहिँ पहिला फाइनेन्स अफिसर पनि हो र ऊ मिडियामा पनि काम गर्ने, उसले गीत पनि लेख्ने, कथा पनि लेख्ने, ऊ पनि मुभीकै लाइनको हो होइन। त्यो भएर हामीलाई चाहिँ हजुर हजुर यो जुन ओपनिङमा यो हुन्छ नि, यो फर्स्ट डे फर्स्ट सोमा चाहिँ इन्भिटेसन आइरहेको हुन्छ, प्रोग्राममा इन्भिटेसन आइरहेको हुन्छ, हामी जान्छौँ कि म हेरेर रुन्छु।
क्षेत्र पनि विचार पनि मिल्छ।
त्यहाँको फिल्म एकदम ऊ छ र उनीहरूले पनि इन्टरनेसनल फिल्महरूलाई चाहिँ एकदम प्रोत्साहन दिन्छन्। नेपालीलाई पनि मलाई भनिरहेको हुन्छ, तिमीहरूको फिल्म सुटिङ गर्न यता लिएर आओस् न, लिएर आऊ न होइन, प्रमोट गर न, आफ्नो देश त प्रमोट गर्न चाहन्छन् नि त उनीहरू चाहन्छन्।
हो एकदमै
तर मालदिप्स चाहिँ अलिकति महँगो भएको हुनाले हजुर अफोर्ड गर्न गाह्रो हुन्छ।
एफोर्ड गर्न गाह्रो हुन्छ, गाह्रो छ।
तर त्यो हेर्नुहोस्, क्रिस्टल वाटर, व्हाइट स्यान्ड होइन, त्यो माछा पनि तपाईँको माथिबाटै देखिरहन्छ, तपाईँको कछुवाहरू तैरिरहेको देखिन्छ, हजुरको त्यो स्टिङरेहरू तैरिरहेको, त्यो ऊ जस्तो तपाईँको यो माछाको त्यो पखेटा भएको त्यो स्टिङरे भन्छ त्यसलाई, मन्तरे भन्छ, त्यो तैरिरहेको देखिन्छ। मालदिप्स हेभनै हो हजुरको।
कस्तो त्यहाँ हामीले नेपाली चलचित्रलाई प्रदर्शन गर्नु पऱ्यो भने के क्राइटेरिया के छ, कसरी पार गर्नुपर्छ त्यहाँ चाहिँ?
प्रदर्शनको लागि त्यस्तो क्राइटेरिया चाहिँ छैन हजुरको होइन।
छैन, संस्थाहरूले चाह्यो भने सक्छ सर।
संस्थाहरूले हामीले चाह्यौँ भने सक्छौँ, तर मालदिप्समा तपाईँको शुक्रबार अब यो एउटा कस्तो छ भने यो आइल्यान्ड आइल्यान्ड भएको हुनाले, टापु टापु एउटा टापु यता टापु भएको हुनाले मान्छे कलेक्सन गर्न साह्रै गाह्रो।
थुप्रै आइल्यान्ड हुन् हजुर, त्यो कारण
च्यारिटी सो गर्न चाहिँ सकियो, त्यो ऊ नभए चाहिँ तपाईँको मान्छे कलेक्सन गर्न एकदम गाह्रो।
गाह्रो छ।
शुक्रबार बिदा हुन्छ त्यहाँ, त्यो शुक्रबारको दिनमा एउटा दुईवटा सो गरेर च्यारिटी गर्न सकियो, तर अरू चाहिँ अब त्यो मान्छेहरूलाई आउनलाई
त्यो नेपाली निर्माताहरूको लागि एउटा सानो एउटा द्वार पनि हो त्यो, त्यहाँ गएर त्यहाँबाट भिजिट पनि गर्न पाइयो, लगानीको केही पर्सेन्ट उठाएर ल्याउन पाइयो, सकिन्छ
द्वार हो। हजुर त्यो त्यो मालदिप्समा चाहिँ ठुलो उठाउँछु भनेर चाहिँ नगएको हो, तर म घुम्छु र मान्छेहरू भेट्छु र हाम्रो नेपाली फिल्म
होइन। घुम्छु भेट्छु, एउटा संस्थागत रिलेसन आउँछ, त्यहाँको मालदिप्स जनताहरूलाई सुद्धा देखाउँछु भन्ने उद्देश्य चाहिँ राम्रो हुन्छ।
एउटा सबटाइटल सुद्धा हालेर नेपाली त्यहाँ मालदिप्सको जनतालाई देखाउँछु र नेपालीलाई म साँच्चीकै माया गर्छु र नेपालीले हेर्न पर्छ नेपाली फिल्म भनेर यदि तपाईँ चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी चलाइदिन्छौँ होइन, तपाईँहरूलाई सपोर्ट गर्छौँ।
गुड। एउटा किनभने एउटा चलचित्र निर्माताको लागि एउटा ठुलो द्वार पनि बन्छ।
द्वार हो। हजुर
ठिक छ, यसको लागि साथ हात र साथहरू सबै चाहिन्छ नै अवश्य नै। मालदिप्स बसेर सरोज सापकोटा त्यहाँ माथिबाट प्लेन ड्राइभ गर्नु, प्लेन चलाउन मन लागेको छ कि छैन? किनभने त सरोज सापकोटा त एउटा पाइलट हो नि त।
हजुर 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 मैले पहिला चलाएँ, मैले मेगा नि चलाएँ हजुरको। यो कोभिड पछि चाहिँ अब मैले चाहिँ यो चलाइनँ, किनभने मेरो रियालिटी भन्नु गर्दाखेरि चाहिँ स्यालेरी एकदम कम थियो, कम भएको हुनाले चाहिँ मैले त्यसलाई कन्टिन्युटी दिन सकिनँ मेरो खर्च, किनभने यो कोभिड भयो, कोभिड भएपछि ग्राउन्डेड भयो, त्यसपछि के आयो भने हजुरको अब यो नेपाल हेल्पलाइन आयो, त्यसपछि त्यो अलिअलि कमाएको पैसा पनि त्यतैतिर गयो।
हजुर, त्योभन्दा अर्को पेसा त्यस्तै त्यतिपट्टि लगानी गयो।
अनि मलाई यतिसम्म कोही कोही मान्छेहरूले चाहिँ यतिसम्म उ गर्नुभएको छ कि टिकट काटिदिने, अनि म अहिले पैसा दिन्छु भरे दिन्छु भनेर मसँग टिकट काटिदिने, कोही टिकटै नदिने, म लास्टसम्म दिन्छन् होला, पुगेर दिन्छन् होला, उ गर्छ दिन्छन् होला भनेर मेरो लगभग होला 30-35 लाख त टिकटमै गयो होला, सक्यो होला।
त्यो पनि त्यसरी नै सकिएको छ।
अनि त्यसपछि मेरो खर्च बढी भयो हुनाले मैले त्यो फ्लाइङतिर चाहिँ त्यति ध्यान दिएको छैन।
फ्लाइङतिर ध्यान दिनुभयो।
अब चाहिँ अस्ति अमेरिका गएँ, अनि मलाई एयरबस 320को रेटिङ थपौँ कि भन्ने पनि सोचिरहेको थिएँ।
ए ए
अब ब्याक जाउँ कि नजाउँ भन्ने भएको छ। किन मैले यो छोड्ने बित्तिकै मेरो बिजनेस धेरै इस्टाब्लिस छैन क्या हजुरको, किनभने मेरो स्टाफहरू टन्न छन्, अब मैले हेल्प गर्न पर्ने मान्छे टन्न छन् होइन।
बिजनेसको छैन।
अब त्यही भएर सायद गर्छु गर्दिनँ अहिलेसम्म मलाई थाहा छैन हजुरको। तर फ्लाइट त मेरो नसा नसामा छ नि हजुरको, मलाई उडाउनु मन लाग्छ।
त्यो
कहिलेकाहीँ अरूले उडाएको बेलामा टर्बुलेन्स हुँदाखेरि ककपिटमा म आफै जाउँ कि जस्तो लाग्छ होइन, किन यति नर्मल कुराहरू किन कन्ट्रोल गर्न सकेन जस्तो लाग्छ।
जाउँ कि जस्तो लाग्छ होइन, त्यो फिल हुन्छ नि त्यो चाहिँ।
धेरै कुरा फिल, एकदम फिल हुन्छ, त्यो नसा नसामा छ नि हजुरको।
ठिक छ, हामीसँग अब छोटो समय छ, 2 मिनटमा। सरोजलाई साहित्यपट्टि कतिको प्रेम छ? चलचित्रसँग त प्रेम नै छ, साहित्यपट्टि कतिको? कहिलेकाहीँ कलम चलाउनु मन लाग्छ लाग्दैन साहित्यमा?
मैले कलम पहिला चाहिँ धेरै गीतहरू लेखेको थिएँ हजुर, धेरै नै गीतहरू लेख्थेँ हजुर, हजुर गीत लेख्थेँ, अनि म कथाहरू पनि लेख्थेँ।
हजुर, मैले थाहा भएको थियो, त्यो हुनाले फेरि अहिले त्यसलाई खुलाउन लागेँ। हजुर
अनि अस्ति बुवा बित्दाखेरि पनि मैले लेखेको थिएँ कि बुवाको बारेमा।
हजुर,
तपाईँको त्यो हेरेर धेरैजना रुनुभयो, कस्तो खतरा लेख्नु भएको भनेर। मेरो अब नाम सरोज सापकोटा भइहाल्यो, मेरो त्यो फेसबुकमा छ होइन, मेरो आकाश मेरो धरती भनेर होइन मैले लेखेको छु। आजकल किन हो म लेख्न धेरै रुचाउँछु, अनि साहित्य हर कसैलाई जरुरत छ।
हो,
तपाईँलाई डिप्रेसन भएको छ भने साहित्य पढ्नुहोस् होइन, त्यो डिप्रेसन हुँदैन, तपाईँ डिप्रेसन त्यत्तिकै भागेर जान्छ।
त्यो औषधि पनि त्यही छ त्यहाँ, त्यही छ।
मान्छेले बुझ्दैनन् साहित्य के हो भन्छन्, साहित्यमा धेरै शक्ति छ
पर्यटनको हिसाब किताबले त चाहिँ छोटो समयमा फड्को मारेको देश मालदिप्स, तर धेरै सम्भावना भएको देश नेपाल किन चाहिँ धेरै फड्को मार्न नसकेको?
हजुर।
हामीसँग त धेरै स्रोतहरू छन् त, हामीसँग त संरचनाहरू स्रोतहरू धेरै छ। छोटो रूपमा राखिदिनुहोस् किन समय कम छ। त त्यहाँ मालदिप्सबाट देखेको नेपाल।
यो हजुर हजुर, मैले मालदिप्समा मैले होटेल पनि चलाएँ होइन, गेस्ट हाउस चलाएँ।
हजुर
मैले हजुरको भन्नुपर्दा नेपालमा धेरै सम्भावना बोकेको देश हो। पहिलो सुरुमा यहाँको म्यानेजमेन्ट गतिलो छैन। म आफै जाँदा पनि, अस्ति अन्नपूर्ण बेस क्याम्प जाँदा पनि हजुरको कहाँबाट चिट गर्न सकिन्छ भनेर टार्गेट गर्ने, नेपालीले नेपालीलाई टार्गेट गर्ने कि होइन।
हजुर, व्यवसायीहरू नेपालीलाई चिट गर्न खोज्ने
होला उहाँहरूलाई बोकेर लान गाह्रो होला, उ गर्नु होला, तर अति गर्नु अति साह्रो नगर्नु होइन।
नगर्नु।
मान्छेहरूलाई लुट दिने होइन, त्यो इन्डाइरेक्टली रूपमा के हजुरको। त्यसको लागि चाहिँ हामी जनताहरूले आउने पर्यटकलाई माया गर्न पर्यो के होइन, तपाईँको माया गर्न पर्यो र उनीहरूलाई रेस्पेक्ट गर्न पर्यो र यो देश के हो भनेर हामी जस्तो मान्छेलाई प्रमोट गर्न दिने चान्स दिनु पर्यो।
हामीसँग 1 मिनट टाइम छ जम्मा। हजुर,
सरकारले हामीलाई सपोर्ट गर्नु पर्यो अनि हामीले देखाउन सक्छौँ हामीलाई के के कुराहरू जरुरत छ होइन।
जरुरी छ, देखाउन सक्छौँ।
जो देशलाई रिप्रेजेन्ट गरेर बसेको, जस्तो म मालदिप्समा बसेको छु, अरू देशमा अरू हुनुहुन्छ होला, उहाँहरूलाई कन्ट्याक्ट गरेर हामीसँग मिटिङ गर्नु पर्यो, कसरी उ गर्न सकिन्छ।
हजुर, अरू हुन्छ।
हामीसँग त धेरै आइडिया छ नि त, जस्तो कि म त टुरिस्ट त्यसमा बस्छु, नेपाललाई कसरी प्रमोट गर्ने, सगरमाथालाई कसरी प्रमोट गर्ने, बुद्धलाई कसरी प्रमोट गर्ने होइन, र यो देशको हिमाललाई कसरी प्रमोट गर्ने, तराईलाई कसरी प्रमोट गर्ने भन्ने त आइडिया छ नि त।
हजुर, कसरी प्रमोट गर्ने? अवश्य अवश्य,
तर यहाँको देशलाई मैले मिटिङ गर्न गएँ भने नि हजुरको मसँग भेट्ने समय हुँदैन, उहाँहरूले गेटबाट माथि छिराउन पनि तपाईँको धेरै कुरा प्रोसेस गरेर मात्र धेरै स्ट्रगल गर्नु, हामीसँग त्यति धेरै टाइम हुँदैन नि, हामीलाई टाइम दिन पर्यो।
मान्दैनन्, हुँदैन, दिनु पर्यो।
र त्यो
राज्यले चाहिँ अनुभवी व्यक्तिहरूलाई चाहिँ समेट्नु पर्यो, अनि त्यसपछि मात्रै उत्थान हुन्छ, कुनै पनि क्षेत्रको उत्थान हुन्छ।
त्यसपछि म मालदिप्सको, मलाई कतिजना मान्छेले भन्नुहुन्छ मालदिप्समा उ गर्ने छ भनेर, मालदिप्समा जान्छु भनेर होइन। मालदिप्सको लागि जस्तो कि मालदिप्सको मान्छेले धेरै ट्याक्स तिर्न सक्दैन नि त, त्यो ट्याक्स कति लिने हो सरोजजी, हामीले कति चार्ज गर्दा हुन्छ, उहाँहरूलाई कसरी सहज गर्ने। जस्तो कि अहिले म मेन कुरा भन्छु हजुरको, श्रीलङ्काको टुरिस्टहरू नेपाल डाइरेक्ट आउँदैन हजुरको, इन्डिया आउँछ, इन्डियाबाट आउँछ।
इन्डिया मार्फतबाट आउँछ।
खोइ त त्यो नेपालले प्रमोट गर्न सके खोइ, तपाईँको त्यो ओपन बोर्डर स्टिक गर्न सके खोइ, उनीहरू गया आउँछन्, गयाबाट हिँडेर आउँछन्, न भिजा चेक न केही चेक, अनि त्यो गयो त आयो भनेर मक्ख पऱ्यो, त्यहाँ टुरिस्ट एकछिन आयो फेरि बेलुका फर्केर गयो होइन।
त्यो धेरै देशबाट त्यस्तो, थाइल्यान्डको त्यस्तै छ। हामी आयो भनेर मख परेर राज्य गयो।
त्यसलाई काठमाडौँमा झार्न पऱ्यो नि त, श्रीलङ्कालाई, श्रीलङ्कन टुरिस्टहरूलाई काठमाडौँमा झार्न पऱ्यो, बुद्धलाई प्रमोट गर्न पऱ्यो।
यस,
धेरै कुराहरू छन्, उहाँहरू हामीसँग सल्लाह लिनै चाहनुहुन्न नि।
त पछिको बसाइमा धेरै गफ गरौँला। यति बेला हाम्रो समय पनि सकिएको छ। नेपाल हेल्पलाइनको संस्थापक सदस्य हुँदै महासचिव अहिले अध्यक्ष बन्नुभएको छ। यो संस्थालाई जसरी तपाईँहरूले सोचिरहनु भएको छ यसको उज्जवल भविष्यको कामना गर्दै तपाईँकै सहयोगी हातहरू कहिले पनि नथाकुन्, हातहरू जुट्दै जाउन् यो कामना गर्दै यही बिचमा हजुरको बुवा अस्ति भर्खरै बित्नु भएको रहेछ, अहिले भर्खर थाहा पायौँ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु मेरो टिमको तर्फबाट।
धेरै धेरै धन्यवाद।
र भविष्यमा अन्य सङ्घ संस्थाहरूको विषयमा रहेर संस्थागत सहकार्य गर्ने र आमन्त्रणलाई पनि स्वीकार गरिदिनु होला भन्दै म कार्यक्रम विवेचनाबाट सरोजजीसँगको अहिलेको भलाकुसारीलाई यहीँ विसर्जन गर्छु। व्यस्त बावजुदको पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। सरोजजीलाई धेरै धेरै आभार र धन्यवाद टक्राउँछु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, मेरो कुरा राख्ने मौका पाएँ मैले होइन। धेरै धेरै धन्यवाद हजुरको यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्दहरू, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो र यसमा हामीले यो कार्यक्रमबाट समष्टिगतमा हामी विदेशमा गएर रोजगारीका कुराहरू गर्दैछौँ, जाँदैछौँ भने त्यो देशको सबै गतिविधिहरू बुझिदिनु होला, यो प्रक्रियालाई बुझिदिनु भयो। जसरी अहिले सरोजजीले चाहिँ मालदिप्सको विषयमा बोलिदिनु भयो, यो कुराहरूलाई ध्यान दिएर मात्रै क्राइटेरिया पुर्याएर मात्रै रोजगारीको लागि विदेश गइदिनु आग्रह गर्दै यो कार्यक्रम विवेचना कस्तो लाग्यो हजुरहरूको सुझाव सल्लाहको पर्खाइमा छु। यो कार्यक्रमबाट म विमल पौडेल कार्यक्रम प्रस्तुता पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।